हुन्छ, जति पनि उपस्थित हुनुहुन्छ, मैले मान भने आदरणीय पास्टर बा, पास्टर आमा, एल्डर बा, एल्डर आमा, जति पनि अग्रजहरू हुनुहुन्छ, सबैजनालाई ख्रीष्टीय अभिवादन साथै जय मसीह।
जय मसीह।
जय मसीह। सन्चै हुनुहुन्छ? तपाईँहरूको छेउछेउको साथीहरूलाई कस्तो हुनुहुन्छ भनेर सोध्नुहोस् न एकचोटि।
कस्तो हुनुहुन्छ?
हाँसेर है। हुन्छ, हामी सबैजना परमेश्वरको अनुग्रहमा हामी ठिकै छौँ। परमेश्वरलाई धन्यवाद भएको होस् यो समय दिनुहुने, विशेष गरी हाम्रो एल्डर बालाई धन्यवाद दिन चाहन्छु। अनि आजको आराधना लिड गर्ने छोरालाई पनि धन्यवाद भन्न चाहन्छु। अनि साँच्चै नै परमेश्वरको उपस्थितिभित्र हामी छौँ है। अनि हामी परमेश्वरको वचनमा हामी जानेछौँ। आज हामीले अघि नै है खजुरको पत्ता हल्लाइकन परमेश्वरलाई आराधना गरेका छौँ, महिमा गरेका छौँ है। अनि आज चाहिँ पाम सन्डे भनेर है, सबैलाई थाहा छ। अनि आज खजुरको आइतबार पनि भन्दछ है। अनि आज हामी हेर्नेछौँ, पास्टर बाले अघि नै है हाम्रो बिचमा अलिअलि परमेश्वरको वचन उहाँले भन्दै हुनुहुन्थ्यो। अनि हामी हेर्नेछौँ सबैजना एकदम परमेश्वरको वचनलाई, परमेश्वरमा एउटा डर र भय मानेर हामी परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। यस्तो इम्पोर्टेन्ट परमेश्वरको वचन छ कि आज तपाईँ र मेरो जीवनको लागि है। जुन वचन आजको वचन छ, यो चाहिँ आज मैले बोल्दै गर्दाखेरि तपाईँहरूको लागि मात्र होइन, सुन्नेको लागि मात्र होइन, तर यो चाहिँ आज मेरो लागि पनि हो है। आज परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा आज हामीले सुनिरहेको वचन है, सधैँ पनि हामीले सुनिरहेको वचन। अनि मैले अझै गहिरेर यो वचनहरू मैले अध्ययन गर्नु पाएँ कि आज पाम सन्डे भन्छ, यो के हो, यसको रहस्य है। म पढ्दै जाँदाखेरि मलाई यति धेरै परमेश्वरमा चाहिँ यति धेरै आनन्दित है, यति धेरै शान्तिमा म जिरहेको थिएँ परमेश्वरको वचन पढ्दा पढ्दै। अनि आज धेरैचोटि हामी चाहिँ पाम सन्डे भनेर चाहिँ हामीले भन्दै गर्दा, सुन्दै गर्दाखेरि यो कुरा चाहिँ हामीले सुन्दाखेरि त एकदम इजी, एकदम सजिलो लाग्छ है। तर यहाँ परमेश्वर येशू ख्रीष्ट चाहिँ आज तपाईँ र मेरो जीवनमा चाहिँ आज जुन हामी बाइबलबाटै हामी हेर्नेछौँ ल, अनि हामी हेर्नेछौँ मत्ती 21को 1देखि हामी 9सम्म है, हामी सुनिरहेको वचन। अनि हामी यहाँबाट केही कुराहरू हामी हेर्नेछौँ। यहाँ चाहिँ आज शीर्षकमा लेखेको छ, यरूशलेममा येशूको विजयको प्रवेश भनेर भनिरहेको छ है। आज कसरी विजयको प्रवेश भयो त भन्दा आज येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको छैन, अनि मरेर गाडेर फेरि बौरी उठेर स्वर्ग जानुभएको छैन। तर पनि यहाँ चाहिँ आज यरूशलेममा येशूको विजयको प्रवेश भनेर चाहिँ लेखेको छ है। आज तपाईँ र मेरो जीवनमा आज जब येशू ख्रीष्ट आजको दिनमा है, आज उहाँ चाहिँ यरूशलेममा चाहिँ आज पहिलोचोटि मात्र थिएन, तर यो चोटि चाहिँ लास्ट अन्तिमचोटि हो है। येशू ख्रीष्ट चाहिँ यरूशलेममा धेरैचोटि जानुभएको, उहाँले त्यहाँ धेरै शक्तिशाली कामहरू, आश्चर्य कर्मको कामहरू उहाँले गर्नुभएको हो। तर यो दिन चाहिँ अन्तिम दिन छ है। अनि यो दिन चाहिँ आज यरूशलेममा आज येशू ख्रीष्ट जाँदै गर्नुहुँदाखेरिको हामी हेर्नेछौँ ल। यहाँ यसरी लेखेको छ, जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेथफगेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, र तिमीहरू सामुन्नेको गाउँमा जाऊ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएको भेटाउनेछौ, अनि तिनलाई फुकाएर मकहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ है। यहाँ चाहिँ आज येशू ख्रीष्ट चाहिँ राजाहरूका राजा है, प्रभुहरूका प्रभु परमेश्वर चाहिँ आज जुन यरूशलेममा प्रवेश गर्दै गर्दाखेरि आज येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि आज मेरो लागि आज गधा है, गधाको बच्चा, आज बछेडो चाहिँ आज मेरो लागि ल्याऊ भनेर भनिराख्नु भएको छ। आज येशू ख्रीष्ट चाहिँ आज राजाहरूका राजा हुनुहुन्थ्यो है। आज आदिमा परमेश्वर हुनुहुन्थ्यो, आदिमा मानिस हुनुहुन्थ्यो, तर उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँले जे पनि गर्नु सक्नुहुन्थ्यो है। आज उहाँको हातमा सबै कुरा थियो, तर पनि आज तपाईँ र म जस्तै आज साधारण व्यक्ति भएर उहाँ जिराख्नु भएको थियो। गधा हुनुहुन्छ एकछिनको लागि मलाई चढ्नको लागि है। आज हामी मर्कुस, लुका, यूहन्ना, मत्ती चाहिँ त्यही गाभेको छ सबै कुरा है। अनि आज मर्कुस र लुकामा हामी हेऱ्यौँ भने त्यहाँ के भनेको छ भन्दाखेरि एकछिनको लागि है, भरे फर्काएर ल्याइदिनेछ। तपाईँले हेर्नु सक्नुहुन्छ है। लुका 19को 28, 40 होइन, अनि मर्कुस 11को 1देखि हेर्नुभयो भने त्यहाँ लेखेको छ है, भरे फर्काएर ल्याउनु हुनेछ है। आज येशू ख्रीष्टको आफ्नो लागि केही पनि थिएन है, तर पनि येशू ख्रीष्ट राजाहरूका राजा, प्रभुहरूका प्रभु परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यो प्रवेश गर्दै गर्दाखेरि धेरैचोटि त्यहाँभित्र उहाँ प्रवेश हुनुभएको, तर त्यो लास्ट दिन थियो। अनि त्यो प्रवेश हुँदै गर्दाखेरि अरू बेला त्यस्तो स्वागत थिएन, थियो त? थिएन त्यो दिन अरू बेला, तर त्यही दिन मात्र चाहिँ आज येशू ख्रीष्टलाई स्वागत गरिरहेको थियो। अनि त्यहाँ चाहिँ के भनिरहेको छ भन्दा आज होसन्ना, प्रभुको जय होस् है। आज त्यहाँ चाहिँ आज हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस् भनिरहेको थियो। आज त्यहाँ धेरै आश्चर्य कर्मको कामहरू उहाँले गर्नुभएको छ, धेरै शक्तिशाली कामहरू गर्नुभएको छ। आज अन्धालाई आँखा दिनुभएको छ, लङ्गडालाई खुट्टा दिनुभएको छ, बहिरोलाई सुन्ने बनाउनु भएको छ है। त्यहाँ परमेश्वरले धेरै शक्तिशालीहरू काम गर्नुभएको छ। तर त्यो अन्तिमको समयमा आज जब यरूशलेममा चाहिँ आज येशू ख्रीष्ट आज बिदाईको है प्रवेश गर्दै गर्दाखेरि चाहिँ आज त्यतिखेर चाहिँ आज त्यहाँको मानिसहरूले चाहिँ आज आफ्नो लुगाहरू बिछ्याइदिएको छ। जब गधामा आज उहाँ चढ्नुहुन्छ, आज आफ्नो लुगाहरू फुकालेर चाहिँ बिछ्याइदिएको छ। हाम्रो परमेश्वर, हाम्रो राजाहरूको राजा उहाँ आउँदै हुनुहुन्छ। उहाँ चाहिँ आज हाम्रो हरेक आज रोग बिरामहरू त उहाँले छुटकारा दिनुहुन्छ हुन्छ, तर आत्मिक रोगहरू पनि छुटकारा गर्दै हुनुहुन्छ। हालेलुया। अनि यहाँ चाहिँ सबै बन्धनहरू तोड्दै हुनुहुन्छ। यतिखेर प्रवेश गर्दै गर्दाखेरि चाहिँ आज उहाँले आज यति धेरै उहाँको सबै कुरा उहाँको हातमा छ, तर पनि उहाँ यति विनम्र भएर उहाँ त्यहाँ प्रवेश गर्दै गर्दाखेरि है आज सबैले होसन्ना भन्दै कति खुसी साथ परमेश्वरको महिमा गरिरहेको छ। अनि यो चाहिँ आज हामीले हेऱ्यौँ भने आज पुरानो पुस्तकमा है, आज पुरानो करारमा लेखिएको थियो अगाडि नै येशू ख्रीष्ट चाहिँ आउँदै हुनुहुन्छ मुक्तिदाता भनिकन है। हामी हेर्नेछौँ जकरिया 9को 9मा हामी हेर्नेछौँ। यहाँ चाहिँ अगाडि नै, हे सियोनकी छोरी, खुब रमाऊ, हे यरूशलेमकी छोरी, जोरसित कराऊ, हेर तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेरामाथि सवार भएर आउँदै हुनुहुन्छ। हालेलुया। यो चाहिँ आज पुरानो पुस्तकमा व्यवस्थामै चाहिँ यो चाहिँ आज अगमबाणी गरिएको थियो। जकरियाले चाहिँ आज अगमबाणी गरेको थियो। यो चाहिँ आज नयाँ करारमा आएर चाहिँ पुरा भएको हो। आज येशू ख्रीष्ट चाहिँ साँच्चै नै आज उहाँ राजा भएर पनि आज त्यो गधामा चढ्नु पर्यो। किन भन्दाखेरि एउटा उदाहरण देखाउनुको लागि। आज उहाँ आदिमा परमेश्वर हुनुहुन्थ्यो, आदिमा मानिस हुनुहुन्थ्यो। अनि आज मानिसहरूको लागि चाहिँ आज तपाईँ र मलाई चाहिँ आज कसरी नम्र हुनुपर्ने, आज राजा भएर पनि यति धेरै गधा भनेपछि आज तल्लो स्थानमा हेर्छ मान्छेहरूले। आज कसैले रिस उठ्यो भने त्योसँग तान्छ, ए गधा, गधा जस्तो नहौ भनेर है। एउटा त्यो नराम्रो त्यो शब्द अथवा त्यो नराम्रो कुराहरूमा चाहिँ आज तान्छ। तर पनि परमेश्वरले आज विनम्र साथ आज कसैले वास्ता नगरेको अथवा कसैले आज उसलाई इम्पोर्टेन्ट नदिएको त्यो आज गधालाई चाहिँ परमेश्वरले युज गर्दै हुनुहुन्छ। हालेलुया। आज तपाईँ र मलाई पनि परमेश्वरले आज संसारको मानिसहरूले कसैले हामीलाई तुच्छ ठान्ला, होच्याउला, हामीलाई नगन्ला है, तर पनि परमेश्वरले यहाँ सिकाउनु भएको छ तपाईँ र मलाई। परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चलाउनुहुन्छ। हालेलुया। आज परमेश्वरको नजरमा चाहिँ आज तपाईँ र म चाहिँ यति धेरै इम्पोर्टेन्ट रहेछु भन्ने कुरा यहाँबाट थाहा हुन्छ कि आज कसैले वास्ता नगरेको आज सानो आज गधाको त्यो बछेरामा चढेर हिँड्दै गर्दाखेरि परमेश्वरले त्यो विनम्र भएर त्यो एउटा उदाहरण देखाउनु भएको हो तपाईँ र मेरो जीवनमा। यो चाहिँ आज संसारको कुरा होइन, तर आत्मिक जीवनमा है, आत्मिक जीवनमा चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ उदाहरण देखाउनु भएको कि आज परमेश्वरको अघि जानको लागि, कि परमेश्वरको वचनमा हुर्कन गर्नको लागि, कि परमेश्वरको वचनभित्र रहनुको लागि चाहिँ हामीलाई ठुल्ठुलो कुराहरू चाहिँदैन है। हामी सानो सानो कुराहरूमा पनि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। हालेलुया। अनि आज सोचिरहेको थियो होला त्यहाँ व्यक्तिहरू आज है, परमेश्वर येशू ख्रीष्ट आज राजाहरूका राजा आउँदै हुनुहुन्छ भन्दाखेरि उहाँ त एउटा ढ्याङढ्याङ भनेर एउटा घोडामा है, सेतो घोडामा आउँदै हुनुहुन्छ भनेर सोचेको थियो होला है त्यो समयमा। अनि त्यो समयमा आज ठुल्ठुलो धनी व्यक्तिहरू मात्र घोडामा चढ्थ्यो, गधामा चढ्दैन थियो। तर हामी बाइबलमा हेर्दै गयौँ भने, आज परमेश्वरको वचनमा हामी हेर्दै गयौँ भने आज सोलोमन राजा पनि आज गधामा चढेर आज पास्टर अभिषेक हुनुभएको छ, अगमवक्ता अभिषेक, राजा अभिषेक हुनुभएको छ। हामी बाइबलमा हेऱ्यौँ भने है, 1 राजा 1को 33देखि हामी 34मा हेऱ्यौँ भने त्यहाँ चाहिँ आज गधामाथि चढेर चाहिँ उहाँ आज हिँडडुल गर्नुभएको छ है। अनि आज परमेश्वरको जतिजना अगमवक्ताहरू हुनुहुन्छ बाइबलमा है, उहाँहरू चाहिँ आज गधामा सवार हुनुभएको छ, घोडामा होइन। आज घोडा चाहिँ लडाइँ गर्नुको लागि मात्र आज युज गर्दथ्यो त्यो समयमा। तर आज उहाँहरू चाहिँ आज शारीरिक लडाइँमा होइन, तर त्यो समयमा उहाँहरू चाहिँ आत्मिक लडाइँमा उहाँहरू हिँड्दै हुनुहुन्थ्यो। हालेलुया। आज तपाईँ र मेरो जीवनमा चाहिँ आज परमेश्वरले यस्तो कुराहरू हामीलाई सिकाउँदै हुनुहुन्छ कि आज तपाईँ र म चाहिँ येशू ख्रीष्ट त्यस्तो राजाहरूका राजा हुनुहुन्थ्यो र पनि आज उहाँ नम्र भएर आज कसैले वास्ता नगरेको ती गधालाई चाहिँ आज उहाँले चुज गर्नुभयो है। आज तपाईँ र म पनि आज संसारमा कसैले वास्ता नगरेको, कसैले हामीलाई है, सबैले हामीलाई त्यागेको व्यक्ति हामी, तर पनि परमेश्वरले हामीलाई गधाको जस्तै तपाईँ र मलाई चाहिँ आज प्रेम गरेर हामीलाई चुन्नुभएको छ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? अनि आज गधाको आज हामी हेऱ्यौँ भने चाहिँ गधा चाहिँ एकदम नम्र है। आज जति धेरै भारीहरू बोकाएर हिँडे तापनि उसले धेरै भयो भन्दैन है। आज हामी जनावरहरू मध्येमा चाहिँ आज धेरै नम्र अनि सहनशील भनेर चाहिँ आज गधालाई चिनिँदो रहेछ है। आज तपाईँ र मेरो जीवनमा चाहिँ आज परमेश्वरले नम्रता, कसरी नम्र हुनुपर्ने कुराहरू चाहिँ आज तपाईँ र मलाई सिकाउनु भएको छ है। अनि आज हामी हेर्दै जानेछौँ, हामी त्यही मत्तीको हामी पढिसकेका छैनौँ। यहाँ चाहिँ अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। सियोनको छोरीलाई भन, हे तिम्रो राजा तिमी कहाँ आउँदैछन्? विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। तर तब चेलाहरू गएर येशूले तिनीहरूलाई आह्वान अह्राए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तिनीमाथि आफ्नो लुगाफाटा ओछ्याएर उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्नो वस्त्र बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याइदिए। उहाँको अघि र पछि लागेको भिड यसो भन्दै कराए, "दाऊदका पुत्रलाई होसन्ना, धन्य हो, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना।" जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मच्चियो। मानिसहरूले सोध्न लागे, "यी को हुन्?" भिडका मानिसहरूले जवाफ दिए, "यिनी गालिलको नासरतबाट आएका अगमवक्ता येशू हुन्।" हालेलुया। अनि यहाँ चाहिँ सबैले बिछ्याए, त्यो जुन उनीहरूको लुगाहरू है, उघारेर बिछ्याइदिइरहेको थियो येशू ख्रीष्ट आउँदै गर्दाखेरि। अनि उहाँ गधामाथि आज सवार हुँदै गर्दाखेरि आज त्यहाँ चाहिँ कतिजना येशू ख्रीष्टले नचिन्ने व्यक्तिहरू पनि हुनुहुन्थेछ है। अनि को हुनुहुन्छ भनेर सोधिरहेको छ। अनि त्यहाँ चाहिँ आज उसको चेलाहरूले चाहिँ भनिरहेको छ, आज उहाँ चाहिँ नासरतका येशू। हालेलुया। उहाँ चाहिँ नासरतका येशू हुनुहुन्छ भनिकन यहाँ चाहिँ भनिरहेको छ है। अनि हामी हेर्नेछौँ, यूहन्ना 12को 12मा यसरी लेखेको छ, भोलिपल्ट चाडमा आउने ठुलो भिडले येशू यरूशलेममा आउँदै छ भन्ने सुन्यो र मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के, "होसन्ना, धन्य परमप्रभुको नाउँमा आउने इजरायलका राजा।" अनि गदहाको एउटा बछेरो भेटाएर येशू त्यसमाथि चढ्नुभयो। जस्तो लेखिएको छ, "सियोनकी छोरी नडर, हेर तिम्रो राजा गदहाको बछेरामाथि सवार भएर आउँदै हुनुहुन्छ।" अनि यहाँ चाहिँ त्यही अघिको मत्तीको दोहोऱ्याइरहेको छ है। अनि आज यहाँ चाहिँ मत्तीमा चाहिँ खजुरको पत्ताहरू चाहिँ थिएन है। अनि यहाँ चाहिँ आज खजुरको पत्ताहरू हल्लाउँदै है येशू ख्रीष्टलाई स्वागत गरिरहेका छन् है। अनि 16मा, यी कुराहरू उहाँका चेलाहरूले पहिले बुझेनन्, तर येशूको महिमा भएपछि यी कुरा उहाँको विषयमा लेखिएका थिए र यी काम उहाँको निम्ति तिनीहरूले गरेको हुन् भनी तिनीहरूले सम्झे है। यहाँ चाहिँ लेखेको छ कि आज उनीहरू त्यत्रो शक्तिशाली कामहरू उहाँले गर्नुभएको थियो, अचम्मका कामहरू उहाँले गर्नुभएको थियो है। उनीहरूको आँखा अगाडि यति धेरै आज शक्तिशाली कामहरू गर्दै गर्दा पनि उनीहरूले बुझेको थिएन है। अनि यहाँ चाहिँ के भन्दछ भन्दाखेरि आज अन्तिममा गएर चाहिँ उहाँले के भनिरहेको छ भन्दाखेरि चाहिँ अन्तिममा चाहिँ उनीहरूले उहाँको येशू ख्रीष्टको महिमा आएपछि चाहिँ उनीहरूले बुझेको छ है। येशू ख्रीष्टको जब अन्तिम समयहरूमा आउँदै गर्दाखेरि मात्र उनीहरूले बुझेको छ कि आज हाम्रो राजाहरूको राजा चाहिँ, आज हाम्रो मुक्तिदाता चाहिँ आज येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर अन्तिम लास्टमा मात्र उनीहरूले बुझ्दैछ यतिखेर है। अगाडि त्यत्रो धेरै उहाँले कामहरू गर्दाखेरि उनीहरूले बुझेन। आज तपाईँ र मेरो जीवनमा पनि आज यो समयहरू चाहिँ आज अन्तिम समयमा छौँ है। अन्तिम समय, आज अन्तिम समयहरू आउनुभन्दा अगाडि नै तपाईँ र मेरो जीवनमा चाहिँ आज संसारको कुराहरू होइन, तर आत्मिक कुराहरू, आज परमेश्वरले चाहने कुराहरू, परमेश्वरले मनपर्ने कुराहरू चाहिँ आज पछि गर्छु भनेर होइन, तर अहिलेदेखि नै हामीले गर्नुपर्ने रहेछ। हामी यो वचनले आज तपाईँ र मलाई सिकाउँदै हुन्छ कि आज येशू ख्रीष्ट आज अन्तिमको दिनहरूमा उहाँ फेरि सवार भएर आउँदै हुनुहुन्छ। त्यतिखेरसम्म आज तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले जुन जुन उहाँले चाहनुहुन्छ, त्यो कुराहरू चाहिँ अहिलेदेखि नै तपाईँ र मेरो जीवनमा चाहिँ गर्नुपर्ने रहेछ। हालेलुया। आज परमेश्वरको वचनले यही कुरा सिकाउँदछ। आज त्यत्रो धेरै उहाँले कामहरू गर्नुभयो, तर उनीहरूले बुझेन, जानेन, तर लास्टमा आज अन्तिम समयमा चाहिँ आज उनीहरूले बुझिरहेको छ। तर पनि कतिजना यहाँ बिचमा चाहिँ उनीहरूले बुझेका छैनन्। अझै पनि उनीहरूको हृदयहरू चाहिँ बन्द भएको छ। उनीहरूको आँखाहरू त खुल्ला छ, हेरिरहेको छ, येशू ख्रीष्टले यस्तो कामहरू गर्नुभयो भनेर उनीहरूले हेरिरहेको छ, तर पनि उनीहरूको आत्मिक आँखाहरू अझै पनि खोलेको छैन। आज तपाईँ र म पनि आज येशू ख्रीष्ट हुनुहुन्छ हाम्रो मुक्तिदाता भनिकन तपाईँ र मलाई थाहा छ, हामीले ग्रहण पनि गरेका छौँ, विश्वास पनि गरेका छौँ, तर अझै पनि आज हाम्रो आत्मिक आँखाहरू बन्दै त छैन। यो कुराहरू चाहिँ आज हामीले चाहिँ एकदम आज गहिरो सोच्नुपर्ने कुराहरू चाहिँ आएको छ। आज तपाईँ र मेरो जीवनमा पनि आज अन्तिमको समयहरूमा छौँ। अनि यो समयहरूमा चाहिँ आज एकदम परमेश्वरमा दृढतामा रहेर, परमेश्वरको नजिकतामा गएर हामी आज परमेश्वरको कामहरू गर्नुपर्दछ। आज परमेश्वरको काम गर्नलाई आज पास्टरै हुनुपर्छ भन्ने होइन, एल्डरै हुनुपर्ने, कुनै पदमा बस्नुपर्ने छैन। तर थाहा छ, तपाईँ र मलाई चाहिँ परमेश्वरमा कुनामा गएर, कसैले नदेखेको ठाउँहरूमा गएर परमेश्वरको आराधना हामीले गर्दै थियौँ भने, गऱ्यौँ भने परमेश्वरले त्यहाँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। आज तपाईँले कसैले पनि देखेको छैन होला तपाईँले काम गरेको, कत्रो कत्रो ठुल्ठुलो कामहरू गर्नुभएको छ होला, तर परमेश्वरले तपाईँलाई देखिराख्नु भएको छ। हामी संसारमा छौँ, हामी सानो चित्तको छौँ, अनि सानो सानो कुराहरूले हाम्रो चित्त दुख्छ। हो, चित्त दुख्छ नि। येशू ख्रीष्ट पनि यहाँ रिसाउनु भएको छ। आज हामी पनि परमेश्वरको छोराछोरीहरूलाई रिस उठ्छ, तर त्यहाँ रिसाउँदै गर्दाखेरि आज परमेश्वरको महिमाको कुरामा मात्र उहाँ रिसाउनु भएको छ। आज तपाईँ र म पनि आज रिस उठ्यो भने चाहिँ आज परमेश्वरको महिमाको कुरामा मात्र रिस उठाउनुपर्छ, रिसाउनुपर्छ है। आज कसैले केही सानो कुरा भन्दै गर्यो भने हामी त्यही सानो चित्तको भएर हामी नबस्छौँ। तर परमेश्वरको छोराछोरी भइसकेपछि है, ठुलो मनको भएर, जसरी आज येशू ख्रीष्टले आज त्यत्रो सारा संसारलाई मनमा अटाउनु भएको छ। हालेलुया। आज यहाँ उहाँ प्रवेश हुँदै गर्दाखेरि है, आज उहाँ प्रवेश हुँदै गर्दाखेरि चाहिँ आज मैले यो बाइबल पढ्दै गर्दाखेरि मलाई कस्तो परमेश्वरलाई सम्झेर मलाई रुनु मन लाग्यो कि आज येशू ख्रीष्ट एउटै हुनुहुन्थ्यो, कि आज सारा मान्छेहरूले चाहिँ आज राजाहरूका राजा भनेर येशू ख्रीष्टलाई एउटै मात्र देखिरहेको थियो, तर येशू ख्रीष्टले त्यत्रो मान्छेहरू सबैलाई उहाँले हृदयमा राख्नुभएको थियो। त्यहाँभित्र कतिले धेरै माया गर्ने व्यक्तिहरू थियो होला है, कतिजनालाई येशू ख्रीष्टलाई कति घृणा गर्ने व्यक्तिहरू थियो होला, तर पनि परमेश्वरले येशू ख्रीष्टले यति विनम्र भएर आज त्यहाँ सवार हुँदै गर्दाखेरि चाहिँ उहाँले सबैलाई यति धेरै मनमा त थियो, उहाँलाई पछाडिको कुराहरू सबै उहाँलाई थाहा थियो। मलाई यही मान्छेहरूले मलाई ढुङ्गा हान्छ, यही मान्छेहरूले मलाई मार्छ, यही मान्छेहरूले मलाई क्रुसमा टाँग्छ भनेर उहाँलाई थाहा थियो। तर पनि उहाँले त्यो नराम्रो व्यवहार देखाउनु भएको छैन। त्यहाँ चाहिँ एकदम विनम्र भएर एउटा थुमा भएर चाहिँ यहाँ उहाँ चाहिँ आज जाँदै हुनुहुन्छ त्यो बाटो भएर। आज हामी हेर्छौँ भने आज त्यहाँ स्वागत त गरेको छ है येशू ख्रीष्टलाई, आज लुगा सबै उखालेर बिछ्याएर स्वागत गरिरहेको छ। आज तपाईँ र म पनि यहाँ अहिले अब यो खजुरको पत्ता हल्लायौँ, परमेश्वरलाई महिमा गऱ्यौँ, तर के तपाईँ र म पनि आज यो भवनदेखि बाहिर गएर के परमेश्वर येशू ख्रीष्टको मन दुखाउने त होइन हामी? जब यहाँ हामी बाइबलमा हेर्छौँ भने येशू ख्रीष्ट जब उहाँ यरुसलेममा उहाँ प्रवेश हुँदै गर्दाखेरि चाहिँ है, यरुसलेममा प्रवेश हुँदै गर्दाखेरि चाहिँ येशू ख्रीष्टलाई सबै थाहा थियो पछाडिको कुराहरू। यही मान्छेहरूले मलाई ढुङ्गा हान्छ, यही मान्छेहरूले मलाई क्रुसमा टाँग्छ, यही मान्छेहरूले मलाई कोर्लाको चोटहरू मलाई है, कोर्लाको चोटहरू मलाई दिन्छ भनेर उहाँलाई थाहा थियो। तर पनि त्यसरी ती मानिसहरूले स्वागत गर्दै गर्दा उहाँले स्वीकार्नु भएको छ है। मजाले उहाँ सवार हुनुभयो है। आज जय जयकार गरिरहेको छ। सुरुमा येशू ख्रीष्टलाई होसन्ना भन्दै हामीलाई बचाउनुहोस् भन्दै हिँड्दै गर्ने व्यक्तिहरूले लास्टमा गएर येशू ख्रीष्टलाई त्यही व्यक्तिहरूले चाहिँ आज ढुङ्गा हानेको छ, त्यही व्यक्तिहरूलाई आज क्रुसमा टाँग्नु भएको छ, ढुङ्गाले हान भनिरहेको छ। आज तपाईँ र म पनि आज यहाँ खजुरको पत्ता हल्लाउँदै येशू ख्रीष्टलाई महिमा गऱ्यौँ। अब के यो सङ्गति सके पछाडि के यहाँदेखि बाहिर गएर के येशू ख्रीष्टलाई हामी क्रुसमा टाँग्ने त होइन? के येशू ख्रीष्टको मन दुखाउने त होइन? के येशू ख्रीष्टले मन नपर्ने कामहरू त हामीले नगर्ने होइन? यो कुरा चाहिँ एकदम जरुरत छ। आज हामी त यहाँ होसन्ना गर्दै परमेश्वरको महिमा गरिरहेका छौँ। अब यहाँदेखि उपरान्त हाम्रो जीवनहरू पनि जसरी येशू ख्रीष्टले आज उहाँले हाम्रो निम्ति विजय गर्नुभएको छ है, उहाँले विजय गर्नुभएको छ। अबको हाम्रो जीवनहरू पनि हामी जसरी येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा चाहिँ आज उहाँले आफ्नै शरीर येशू ख्रीष्टको परमेश्वरको एउटै मात्र येशू ख्रीष्ट छोरा थियो, तर पनि तपाईँ र मेरो जीवनमा आज परमेश्वरले आज पठाइदिनु भयो आज थुमाको रूपमा है। आज पशु प्राणी व्यवस्थामा हामी हेर्छौँ भने पशु प्राणीको रगतले हाम्रो पापहरू नफकालेको कारणले गर्दा, शुद्ध नभएको कारणले गर्दा चाहिँ येशू ख्रीष्ट एउटै मात्र थुमा पठाइदिनु भएको हाम्रो लागि है। आज त्यो यरुसलेममा प्रवेश हुँदै गर्दाखेरि चाहिँ एउटा थुमाको रूपमा प्रवेश हुँदै हुनुहुन्थ्यो। त्यो चाहिँ आज कसको लागि भन्दाखेरि आज तपाईँ र मेरो लागि हो है, तपाईँ र मेरो लागि हो। अनि येशू ख्रीष्ट त्यो प्रवेश गर्दै गर्दाखेरि आज विजयको घोषणा गर्दै हुनुहुन्थ्यो कि आज ती मानिसहरूले चाहिँ आज हाम्रो राजाहरूका राजा, हाम्रो प्रभुहरूका प्रभु भनेर है। अनि आज जब येशू ख्रीष्टको जब क्रुसमा टाँग्नुको लागि कति 5 दिन मात्र है, 5 दिन पछाडि मात्र येशू ख्रीष्ट त्यो क्रुसमा टाँगिँदै गर्दाखेरि त्यही व्यक्तिहरूले चाहिँ आज ढुङ्गा हान है, कोखामा भाला हान, हातमा काटी ठोक भनेर ती व्यक्तिहरूले भन्दै गर्दा येशू ख्रीष्टलाई कस्तो भयो होला भन्नुहोस् त? कस्तो भयो होला? 2-3 दिन अगाडि राजाहरूका राजा होसन्ना परमेश्वर भनेर उहाँको महिमा गर्दै गर्दाखेरि महिमा गरिरहेको थियो, तर 5 दिन पछाडि त्यो क्रुसमा टाँग्दै गर्दाखेरि परमेश्वर कस्तो हुनुभयो होला भन्नुहोस् त? आज तपाईँ र मेरो लागि त्यो क्रुसमा येशू ख्रीष्ट चाहिँ आज थुमाको रूपमा उहाँ अर्पण हुनुभएको छ। तपाईँ र मेरो लागि हरेक दुःख अनि कष्टहरू त्यो क्रुसमा आज उहाँले भोग्नु भएको छ। तपाईँ र मेरो निम्ति कति धेरै कोर्लाको चोटहरू खानुभएको छ। हाम्रो निम्ति त्यो हातमा काँटीहरू ठोकिएको छ। त्यो किन ठोकिएको भन्दाखेरि आज तपाईँ र मैले चाहिँ आज यो हातहरूले चाहिँ आज परमेश्वरको महिमा गर्नुपर्छ। हालेलुया। आज यी हातहरूले चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ भनिकन, मेरो छोराछोरीले यो हातहरूले चाहिँ नराम्रो काम नगरोस् भनिकन चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको हो है। आज खुट्टामा काँटी ठोकिएको छ, त्यो नराम्रो कुरामा पाइला नसारोस् भनिकन चाहिँ उहाँले खुट्टामा काँटी ठोक्नु भएको हो है। आज कोखामा भाला हान्नुभएको छ। अनि यो कोखामा चाहिँ आज हाम्रो मुटुहरू छ, त्यो मुटुले पल पल धड्किन्छ, त्यो धड्किन साथ आज मेरो महिमा गरोस् भनेर। हाम्रो जब पनि यो सासहरू छ, यो सास सबै परमेश्वरको हो। हामी त सम्झिन्छौँ यो शरीर सबै मेरो हो है, म जस्तो तरिकाले पनि म चलाउन सक्छु, जस्तो तरिकाले म चलाउँछु भनेर चाहिँ आज my body my विस भन्छ नि है, मेरो शरीर म जे पनि गर्न सक्छु भनेर चाहिँ हामी हिँडिरहेका हुन्छौँ। तर यो शरीर सबै परमेश्वरको हो। परमेश्वरले चाहिँ आज तपाईँ र मलाई त्यो क्रुसमा टाँगिँदै गर्दाखेरि नै उहाँले हामीलाई उहाँको रगतले हामीलाई किनेको हो। हालेलुया। उहाँको रगतले तपाईँ र मलाई किन्नु भएको हो भने चाहिँ आज हाम्रो थोपा थोपा रगत कुदिरहेको छ हाम्रो शरीरमा। अनि त्यो रगत जबसम्म कुद्छ, जबसम्म हामी सास फेर्छौँ, तबसम्म परमेश्वरको महिमा गर्नुपर्छ। हालेलुया, हालेलुया। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले मेरो छोराछोरीले दुःख नहोस् भनिकन है, आज हामीले दुःख भोग्नुपर्ने कुराहरू चाहिँ सबै येशू ख्रीष्टले त्यो क्रुसमा टाँगिदिनु भएको छ। परमेश्वरले हामीलाई कति धेरै माया गर्नुभएको छ, हामीलाई कति धेरै प्रेम गर्नुभएको छ कि आज जसरी येशू ख्रीष्ट आज यरूशलेममा प्रवेश हुँदै गर्दाखेरि कति मिठो शब्दले होसाना गरिरहेको थियो, हामीले बचाउनुहोस् भनिकन। त्यही व्यक्तिहरूले त्यही ओठले आज येशू ख्रीष्टलाई ढुङ्गा हान भनिरहेको छ, मार भनिरहेको छ, कोर्ला हान भनिरहेको छ। कि आज तपाईँ र म पनि आज परमेश्वरले यी ओठहरू यति सुन्दर दिनुभएको छ कि ओठहरू परमेश्वरको महिमा गर्नुको लागि हो कि आज नराम्रो कुरा गर्नलाई हो? होइन नि। जब आज हाम्रो ओठहरूबाट परमेश्वरको महिमा हामी गर्छौँ भने है, आज परमेश्वरको महिमा गर्नुपर्छ। आज जब येशू ख्रीष्टलाई ती व्यक्तिहरूले त्यसो गर्दै गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा अबको उपरान्त जीवनहरू चाहिँ कसरी परमेश्वरलाई समर्पण गर्ने, त्यो कुराहरू चाहिँ हामीले बुझ्नु जरुरत छ है। आज येशू ख्रीष्टलाई हामी हेऱ्यौँ भने आज त्यत्रो धेरै उहाँले कामहरू गर्नुभयो, तर लास्टमा गएर चाहिँ आज येशू ख्रीष्टलाई आज आफ्नै चेलाहरूले, आफ्नै हिँडेको साथीहरूले धोका दिइरहेको छ। आज तपाईँ र मेरो जीवनमा परमेश्वर येशू ख्रीष्ट आज परमेश्वरले एउटै मात्र दिनुभएको छ तपाईँ र मेरो लागि आज बलिदान हुनुको लागि। अनि बलिदान हुनुभयो हाम्रो निम्ति। अनि त्यो दुःखहरूलाई हामी सम्झिन्छौँ, त्यो बलिदानहरूलाई हामी सम्झिँदाखेरि, त्यो उहाँको अनुभवलाई हामी देख्दै गर्दाखेरि अझै परमेश्वरको नजिकतामा जाने, परमेश्वरको महिमा गर्ने अझै हामीलाई उत्साहित मिल्दछ। हालेलुया। अनि हामी धेरैचोटि येशू ख्रीष्टले एकैचोटि हाम्रो पाप श्रापहरू त्यो क्रुसमा उहाँले टाँग्नु भएको हो अनि एकैचोटि उहाँ बलि हुनुभएको हो। तर पनि आज हामी संसारमा हामी हुँदै गर्दाखेरि चाहिँ उहाँ एकैचोटि क्रुसमा टाँगिनु भएको हो हाम्रो लागि। तर पनि अहिले पनि हामी येशू ख्रीष्टलाई घरिघरि क्रुसमा टाँग्छौँ, नराम्रो काम गरेर, नराम्रो बोलेर, परमेश्वरको मन नपर्ने कुराहरू गरेर चाहिँ हामीलाई क्रुसमा टाँगिरहेका हुन्छौँ है। फेरि पनि परमेश्वरलाई हामी क्रुसमा टाँगिरहेका हुन्छौँ, उहाँको मन दुखाइरहेका हुन्छौँ। त्यत्रो क्रुसमा उहाँ टाँगिसक्नुभयो, तरै पनि आज उहाँले मन नपर्ने, उहाँले नगर्नु भनेको कामहरू गरेर हामी उहाँको मन दुखाइरहेका हुन्छौँ। अनि हामी पश्चाताप गरेर फर्किने समय यही हो है। परमेश्वरको त्यही बलिदानहरू सम्झेर हामी फर्किनु धेरै जरुरत छ। अनि परमेश्वरले तपाईँ र मलाई धेरै माया गर्नुभएको छ। सधैँ पनि तपाईँ र मेरो लागि चाहिँ उहाँको हातहरू जहिले पनि खुल्ला छ, उहाँको अँगालो सधैँ खुल्ला छ है। आज जन्मदिने बा आमाको अगाडि हाम्रो त्यो अँगालो बन्द भएको हुन्छ होला, हुन सक्ला है। आजदेखि कतिचोटि आमा बाउले भनेको कुरा सुनेन भने छोराछोरीलाई सराप्ने गर्छ है। त आजदेखि मेरो छोराछोरी होइन भनेर चाहिँ आज भनिरहेको हुन्छ। तर पनि येशू ख्रीष्टले घरिघरि हामी गल्ती गरे तापनि परमेश्वरले उहाँको अँगालो थापिराख्नु भएको छ। हालेलुया। उहाँको नजिकतामा जानको लागि उहाँको अँगालो चाहिँ हाम्रो लागि सधैँ पनि तयार छ। अनि म तपाईँहरूलाई यसरी भन्न चाहन्छु कि आज तपाईँ र मेरो निम्ति त्यत्तिकै येशू ख्रीष्ट चाहिँ आज त्यो क्रुसमा टाँगिनु भएको होइन। त्यत्तिकै उहाँ चाहिँ आज यरूशलेममा आज विजयको प्रवेश उहाँ गर्नुभएको होइन। तपाईँ र मेरो निम्ति त्यतिखेर चाहिँ त्यो प्रवेश गर्दै गर्दाखेरि चाहिँ हाम्रो पापहरू बोकेर जाँदै हुनुहुन्थ्यो, हाम्रो श्रापहरू बोकेर त्यहाँ जाँदै हुनुहुन्थ्यो, हाम्रो दुःखहरू, हाम्रो हरेक समस्याहरू चाहिँ उहाँ बोकेर जाँदै हुनुहुन्थ्यो त्यो समयहरूमा है। आज तपाईँ र मेरो जीवनमा परमेश्वरले कस्तो गर्नुभएको छ भने के हामीले एउटै, परमेश्वरले केही पनि माग्नु भएको छैन हाम्रो जीवनमा, एउटै कुरा माग्नु भएको छ, त्यो हृदय। के त्यो हामीले त्यो हृदय पनि हामीले शुद्ध राख्न सक्दैनौँ? के त्यो हृदयबाट परमेश्वरलाई आराधना गर्न सक्दैनौँ? के हामीले नराम्रो कुराले मात्र भरेर राख्ने हाम्रो हृदयहरू? यो कुराहरू चाहिँ हामीले धेरै मनन गर्नुपर्नेछ। मैले यो वचन पढ्दा पढ्दै म यति धेरै भावुक भएँ कि आज परमेश्वर हाम्रो निम्ति यत्रो धेरै कामहरू गर्नुभयो, तर पनि कतिचोटि हामी संसारमा भएको कारणले गर्दा कति नराम्रो कुराहरू हाम्रो हृदयमा सजाएर राख्छौँ होला भनेर परमेश्वरसँग म पश्चाताप गरिरहेको थिएँ कि आज जान अनजानमा जहिले पनि हामीलाई त लाग्छ हाम्रो गल्ती केही छैन, मैले परमेश्वरको विरुद्धमा केही काम गरेको छैन भनेर जहिले पनि हामी भन्छौँ है। तर परमेश्वरको अघि चाहिँ आज सानो सानो कुराहरू पनि त्यहाँभित्र लुकेको हुन्छ र हामीले पल पल परमेश्वरमा आज पश्चाताप गरेर फर्किनुपर्ने जरुरत छ। हालेलुया। अनि म यही भन्न चाहन्छु आज है, आज पाम सन्डेको दिन भनेर भन्छ, खुसियाली है, सबै रमाहट हुँदै परमेश्वरलाई आराधना गरिरहेको हुन्छ। त्योभन्दा पछाडिको जीवन के हुन्छ त्यो केही थाहा हुँदैन। येशू ख्रीष्टलाई त सबै कुरा थाहा थियो, त्योभन्दा पछाडि मलाई के भन्छ के गर्छ सबै कुरा उहाँलाई थाहा थियो, तर पनि उहाँ यति धेरै खुसी भएर उहाँ त्यहाँ प्रवेश हुँदै हुनुहुन्थ्यो। आज तपाईँ र म पनि आज हामीले येशू ख्रीष्टलाई हाम्रो हृदयमा राखेर अब पल पल येशू ख्रीष्टलाई क्रुसमा नटाङ्गौँ, पल पल येशू ख्रीष्टलाई हामी दुःख नदिउँ। अब पल पल येशू ख्रीष्टलाई फेरि पनि आज हाम्रो यो शरीरबाट, यो जीवनबाट चाहिँ आज उहाँलाई नरुवाउँ है। आज परमेश्वरको मनपर्दो के छ त्यो कुराहरू हामी खोजी गरौँ। परमेश्वरको वचनले भन्दछ, जबसम्म मलाई भेट्दैनौ तबसम्म मलाई खोज है। जबसम्म हामी येशू ख्रीष्ट साँच्चै नै परमेश्वर हुनुहुन्छ, साँच्चै नै परमेश्वर हुनुहुन्छ भनिकन जबसम्म हाम्रो हृदयले बुझ्दैन तबसम्म हामी येशू ख्रीष्टलाई हामी खोजौँ, जबसम्म परमेश्वरलाई खोजिरहौँ। हालेलुया। अनि परमेश्वरको वचनले के भन्दछ भन्दा तपाईँ र मेरो जीवनमा चाहिँ आज येशू ख्रीष्टले चाहिँ सबै हाम्रो शरीरका बन्धनहरू, आत्मिकी बन्धनहरू सबै उहाँले तोडिदिइसक्नु भएको छ। हालेलुया, हालेलुया। हाम्रो शरीरका, हाम्रो आत्मिकी सबै कुराहरू, त्यो बन्धनहरू चाहिँ उहाँले तोडिदिइसक्नु भएको छ। अनि उहाँले चाहिँ हाम्रो निम्ति उहाँ विजय भइसक्नु भएको छ। हालेलुया। उहाँ मात्र विजय हुनु भएन, तर तपाईँ र मलाई पनि विजय दिनुभएको छ। आमेन, हालेलुया। अनि लास्ट म एउटा भजन सङ्ग्रह 92 को हामी हेर्नेछौँ ल एकचोटि। 92 को हामी 12देखि 15सम्म हामी हेर्नेछौँ ल। आज यहाँ चाहिँ आज खजुरसँग चाहिँ आज तपाईँ र मलाई चाहिँ तुलना गर्नुभएको छ है। खजुरलाई किन खजुरको बोटले चाहिँ आज परमेश्वरको प्रशंसा गरिरहेको थियो भन्दाखेरि चाहिँ यति मिठो शब्दले यहाँ लेखेको छ ल, यहाँ म पढ्नेछु। धर्मी चाहिँ खजुरको बोट चाहिँ लहलह हुन्छ, तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्, तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रो परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्, बुढेसकालमा पनि तिनीहरू फलदायक हुन्छन् र तिनीहरू ताजा र हरिया हुन्छन् र घोषणा गर्छन्, परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। हालेलुया। अनि आज खजुरले चाहिँ किन परमेश्वरको प्रशंसा गरिरहेको थियो भन्दाखेरि चाहिँ हामी पनि गरिरहेका थियौँ है। अनि किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ यहाँ भन्नुभएको छ है, आज खजुरको बोट चाहिँ लह लह है। आज खजुरको बोट हाम्रो घरमा पनि थियो है, योभन्दा 10-15 वर्ष अगाडि। अनि त्यो चाहिँ यति मिठो हुन्छ है त्यो खजुर है। अनि त्यो बोट चाहिँ जहिले पनि लहलह हुन्छ, जस्तो खडेरीमा पनि लहलह भइबस्छ अनि जहिले पनि फुलिरहन्छ, पाक्दै गर्छ अनि फल्दै गर्छ है, अनि फुल्दै गरेको हुन्छ स्टेप बाई स्टेप है। अनि यति राम्रो हुन्छ। अनि त्यो चाहिँ पाकेपछि यस्तो मिठो हुन्छ है। अनि बिहानै उठ्थ्यौँ हामी, बिहानै उठ्दाखेरि हामी उठ्नुभन्दा अगाडि अरूले नै आएर टिपेर खाइहालेको हुन्थ्यो क्या, यस्तो मिठो हुन्थ्यो। अनि झरेको हुन्थ्यो, कालो पाकेपछि चाहिँ कालो हुन्छ, अनि झरेको हुन्थ्यो। अनि रातभरि चमेरा चराचुरुङ्गीले खाएर झारेको हुन्थ्यो बिहानै। अनि त्यहाँ चाहिँ अब म चाहिँ बिहानै उठेर खानु पऱ्यो भनेर हामी उठेर जान्थ्यौँ है, आफ्नै बारीमा थियो। अनि जाँदै गर्दाखेरि अरूले नै टिपेर लगिसकेको हुन्थ्यो, यस्तो मिठो। अनि आज मैले यो वचन पढ्दै गर्दाखेरि मैले त्यो खजुरको बोटलाई म सम्झना गरेँ है। त्यो खजुरको बोट अहिले छैन, काटेर फाल्यो है। अनि त्यो खजुरको बोटलाई मैले धेरै सम्झेँ, धेरै मिस गरेँ। त्यो त्यहाँ थियो है। त्यसरी हामीले बिहान बिहानै गएर टिपेर खान्थ्यौँ, यस्तो मिठो थियो भनेर है। अनि हामी केटाकेटी थियौँ त्यतिखेर, अनि केटाकेटी अरू सबैले टिपेर बिहानै टिपेर खाइहालेको हुन्थ्यो हामी उठ्नुभन्दा अगाडि, यस्तो मिठास थियो। अनि आज तपाईँ र मेरो जीवनमा आज परमेश्वर येशू ख्रीष्टलाई आज खजुरको पत्ताले चाहिँ हल्लाउँदै गरेको अनि एउटा त्यो अर्थ चाहिँ जहिले पनि लहलह हुन्छ, जहिले पनि त्यो ओइलाउँदैन, मर्दैन है। बुढेसकालसम्म है, कति वर्षौँ वर्षौँसम्म चाहिँ त्यो फलिरहन्छ, फल दिइरहन्छ। अनि यसको अर्थ चाहिँ आज मण्डली परिवार, तपाईँ र म पनि आज खजुरको बोट जस्तै अडिग भएर मण्डलीमा है, अडिग भएर बस्ने अनि फलदायक जीवन जिउने, फलदायक खजुरको जस्तै त्यो फल दिएको जस्तै आज तपाईँ र मेरो जीवनमा, आत्मिकी जीवनमा आत्माको फलहरू फलाउनु पर्ने कुराहरू चाहिँ त्यसको अर्थ चाहिँ दिएको छ है। आज वृद्ध अवस्थासम्म आज तपाईँ र म पनि वृद्ध हुन्छौँ, त्यतिखेरसम्म हाम्रो जीवन जियाइले, हाम्रो बोली वचनले है, हाम्रो बोलाइले त्यो मिठास फलहरू चाहिँ आज आफै मात्र नभएर आज अरूलाई पनि दिने सङ्केत दिएको छ। हालेलुया। तपाईँ र मलाई चाहिँ यी कुराहरू चाहिँ आज भन्नुभएको छ। अनि खजुरको पत्ताले चाहिँ आज परमेश्वरको महिमा गरिरहेका थियौँ। अनि आज येशू ख्रीष्ट महाराजाका राजा, प्रभुहरूका प्रभु परमेश्वर हुनुहुन्छ। उहाँ राजाहरूका राजा भएर पनि उहाँ विनम्र भइकन आज गधाको आज बछेडामा चढिकन उहाँ सवार हुनुभयो तपाईँ र मेरो लागि है। आज कत्रो ठुल्ठुलो गल्तीहरू थियो र पनि आज उहाँ हाँसी खुसी त्यो गधाको बछेडामाथि चढेर उहाँ हाँसी हाँसी त्यहाँ चाहिँ सवार हुनुभयो है। उहाँले पछाडिको कुरा सबै उहाँलाई थाहा थियो, तर पनि उहाँको मन दुख नगरिकन है, परमेश्वर स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि नम्रता साथ विनम्र भइकन उहाँ सवार हुनुभयो, प्रवेश हुनुभयो। अनि 5 दिन पछाडि उहाँ क्रुसमा टाँगिनु भएको। आज तपाईँ र मेरो निम्ति आज येशू ख्रीष्टले एक एक गरेर हाम्रो निम्ति धेरै कुराहरू गर्नुभएको छ। हामीले बाइबलमा पढ्दै गयौँ भने हामीले पाउनेछौँ है। अनि हामी प्रकाशमा हामीले हेऱ्यौँ भने पनि आज प्रकाशमा पनि लेखेको छ। आज राजामा हेऱ्यौँ भने पहिलो राजा, दोस्रो राजामा पनि आज खजुरको बोटसँग चाहिँ आज तपाईँ र मलाई।